नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
कडा प्रश्न सोधेर देउवालाई आचुआचु पारेका गुल्मीका सागर ढकाल को हुन्? किन चाहन्छन् सानै उमेरमा नेपालको प्रधानमन्त्री बन्न? आउनुहोस् आजको भिडियोमा केही चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवालाई कडा प्रश्न सोधेर चर्चामा आएका सागर ढकालले आगामी प्रतिनिधि सभा चुनाव लड्ने भएका छन्। देउवासँग बेलायतको अक्सफोर्ड विश्वविद्यालय मागेर बीबीसीको साझा सवालबाट चर्चामा आएका ढकाल देउवाकै निर्वाचन क्षेत्र डडेलधुराबाट उठ्ने भएका हुन्। भर्खर अक्सफोर्डबाट स्नातकोत्तर तह अध्ययन पूरा गरी नेपाल आएका उनले सामाजिक सञ्जाल मार्फत सो कुरा बताएका हुन्। बुधबार आफ्नो फेसबुक पेजमा उनले मेरो प्रधानमन्त्रीका लागि आवेदन डडेलधुरा शेरबहादुरको क्षेत्रबाट उठ्ने भन्दै एक सामग्री सार्वजनिक गरेका छन्। उनी लेख्छन्, आउने चुनावमा अलि फरक तरिकाले प्रस्तुत हुने योजना बनाएका छौँ। मैले हालका प्रधानमन्त्री शेरबहादुर देउवाको डडेलधुराको क्षेत्रबाट चुनावमा उठी उहाँलाई ससम्मान पूर्ण रूपमा वृद्ध भत्तासहित आराम दिने निर्णय गरेको छु। म संसदमा त जान्छु नै, तर 165 क्षेत्रमा म जस्ता युवाहरूले पनि मेरो प्रधानमन्त्री बन्ने नेपाली जनतामाझ प्रस्तुत गरेको आवेदन स्वीकारेमा म विश्वको नै कान्छो प्रधानमन्त्री भएर नेपाललाई मात्र होइन विश्वका युवाहरूलाई नै एउटा आशा दिन सक्छु। हाम्रो तर्फबाट नीतिगत तयारी सकिएको छ। बाँकी 165 क्षेत्रबाट उठ्ने युवा उम्मेद्वारहरूलाई सुम्पिन चाहन्छौँ। निकै गाह्रो छ, तर हजुरहरू सबैको साथ भएमा असम्भव भने छैन। 250 वर्षे राजतन्त्र फालेर दलतन्त्र, अब 60-70 वर्षे दलतन्त्र फालेर जनतन्त्र, अबको क्रान्ति बुलेटबाट होइन ब्यालेटबाट। राजनीतिक प्रस्तावको अन्तिममा सहयोग फारम रहेको छ, लिङ्क यहाँ छ भन्दै उनले किन प्रधानमन्त्रीमा दाबी गरेको भनेर एक सामग्री पनि सेयर गरेका छन्। साझा सवालको 500औं भागमा तत्कालीन देउवासँग एउटै व्यक्ति 4-5 पटक प्रधानमन्त्री बनिरहने, तपाईँ कहिले विस्थापित हुने, नेपालमा पनि अक्सफोर्ड विश्वविद्यालयको पढाइ चाहियो भनेर उनले भनेका थिए। यसको उत्तर प्रधानमन्त्रीले नेपालमा कहाँबाट ल्याउने अक्सफोर्ड, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै आक्रोशित भएका थिए। यो सवाल जवाफ सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। देउवाले त्यसो भनेपछि त्यही इगो लिएर ढकाल पुलचोकबाट इन्जिनियरिङ सकेर उनी मास्टर्सका लागि बेलायत गएका थिए। उनले अब आउने प्रधानमन्त्री 40 वर्ष मुनिको हुनुपर्ने विषयमा आफ्नो आवाज मुखारित गर्दै आइरहेका छन्। झन्डै 5 वर्षअघि प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिभिजन कार्यक्रममा प्रश्न सोधेर चर्चामा आएका ढकालले आगामी निर्वाचनमा आफूले उहाँसँगै चुनाव लड्ने बताएका हुन्। बीबीसीको साझा सवाल कार्यक्रममा प्रधानमन्त्री देउवालाई निकै चर्को प्रश्न गरेपछि सञ्चार माध्यममा ढकाल एकदमै चर्चित बनेका थिए। संयोगले अहिले पनि मुलुकको प्रधानमन्त्री देउवा नै रहेका छन्। उनले त्यतिबेला प्रधानमन्त्री देउवालाई ली क्वानलाई सिङ्गापुरको जिम्मेवारी दिँदा ढुङ्गालाई उनले हिरा बनाए, तर तपाईँलाई नेपाल दिँदा हिरा दिइरहेको थियो, तपाईँले ढुङ्गा बनाउनु भयो, यस्तोमा कसलाई कारवाही गर्ने भनेर सोधेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, नेपालमा जुन विश्वविद्यालय छ त्यहीँ पढ्ने हो, यहाँ मैले अक्सफोर्ड विश्वविद्यालय कताबाट ल्याउने, मलाई जनताले चुन्या होइन, म प्रधानमन्त्री नभए को बन्ने, तपाईँ बन्ने भनी जवाफ फर्काएका थिए। त्यतिबेला प्रधानमन्त्रीको आक्रोशपूर्ण उक्त जवाफ सामाजिक सञ्जालमा निकै ट्रोल पनि बनेको थियो। इन्जिनियरिङ पढ्दै गरेका ढकाललाई प्रधानमन्त्री देउवाको जवाफले रातारात चर्चित पनि बनाइदियो। धेरै सञ्चार माध्यमले उनलाई पछ्याए पनि। अहिले उनै युवाले आगामी सङ्घीय निर्वाचनमा प्रधानमन्त्रीको गृह जिल्लाबाट उम्मेदवारी दिने भएका छन्। ढकालले यस्तो पनि लेखेका छन्, डडेलधुराका युवाहरूका लागि विशेष आग्रह, गुल्मीको युवा डडेलधुरामा उठ्ने र डडेलधुराको युवा गुल्मीमा। हजुरहरू सबैलाई थाहा नै छ, म डडेलधुरामा हालका प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्रबाट उठ्दैछु। अधिकांशले गुल्मीबाट वा बुटवलबाट वा काठमाडौँबाट उठेमा डडेलधुराको तुलनामा धेरै नै सहज हुने सल्लाह दिनुभए पनि सो सल्लाहको चुनौती र अवसरहरूलाई समीक्षा गरेर नै डडेलधुराबाट नै उठ्ने निर्णय गरेको छु। मेरो उम्मेदवारी डडेलधुराबाट भए पनि मेरो बुटवल, काठमाडौँ र गुल्मीबाट चुनाव जित्ने सम्भावनालाई भरपूर उपयोग गर्न चाहन्छौँ।
गुल्मीले जन्माएको युवा डडेलधुराबाट उठ्छ भने डडेलधुराले जन्माएको युवा गुल्मीबाट किन नउठ्ने? तसर्थ डडेलधुराको कोही युवाहरू गुल्मीको दुवै क्षेत्रमा उठ्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा रहनुहोला। त्यो भन्दै गर्दा मेरो डडेलधुराका युवाहरूलाई के आग्रह छ भन्दा हजुरहरूको प्रतिस्पर्धी प्रदीप गेवाली, गोकर्ण विष्ट, चन्द्र भण्डारी, रामकुमारी झाँक्री लगायतका हाम्रो बुवा आमाहरूको पुस्ताका नेताहरू त्यो सबैलाई आत्मादेखि नै सम्मान गर्छु, तर अब प्रतिनिधि सभामा उहाँहरू प्रत्यक्ष जानुपर्छ भन्ने कुराको समर्थन गर्न मैले सक्दिनँ। तसर्थ उहाँहरूको बौद्धिकता र शालीनतालाई हजुरहरूले सम्मान गर्दै उहाँहरूलाई सल्लाहकारमा राखेर नेतृत्व चाहिँ हजुरहरूले नै लिनुपर्ने हुन्छ। हाम्रो समूहमा जोडिनुहोला। 40 मुनिको प्रधानमन्त्री बनाऊ अभियानको राजनीतिक प्रस्तावमा रहेको फर्म भर्नुहोला अथवा nepal.pm.under.40@gmail.com इमेलमा हजुरको 1-2 पेजको परिचयसहित शीर्षकमा डडेलधुराको युवा गुल्मीबाट उठ्ने राखी सम्पर्क गर्नुभयो भने हाम्रो टिमले हजुरहरूलाई छिट्टै सम्पर्क गर्नेछ। हजुरको सोसियल मिडियामा पहुँच नभए पनि हुन्छ। हाम्रो यो अभियानले हजुरको सोसियल मिडिया प्रोफाइल सजिलै बनाउन सक्छौँ। मुख्य कुरा के हो भन्दा लाखौं फलोअर हुने ठुलो कुरा होइन, हामीले केही समयमा नै गर्न सक्छौँ, तर हजुरमा बौद्धिकता र कार्यक्षमता भने हुनुपर्छ, जसको लागि 5-10 वर्षको नै मेहनत चाहिन्छ। हजुर डडेलधुराको नै हो तर विदेश हुनुहुन्छ, तर अवसर र उपयुक्त टिमको खोजीमा हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। मैले डडेलधुराको युवालाई गुल्मीमा जिताउन भरपुर सकेको सहयोग गर्छु। हजुरले मलाई डडेलधुरामा जिताउन सकेको सहयोग गरिदिनुहोस्। मैले डडेलधुराको अभियान केही हप्ताहरूमा गुल्मीका सन्त योगीहरूसँग आशीर्वाद लिएर सुरु गर्ने निदो गरेको छु। तसर्थ डडेलधुराबाट गुल्मीमा को उठ्ने निर्णय गर्न सकेमा यी कार्यक्रमहरू हामीले पनि सँगै लिएर जान सक्छौँ। गुल्मीका सन्त योगीहरूसँग हजुरहरूको पनि मैले परिचय गराउँछु। त्यस्तै हजुरहरूले मलाई डडेलधुराका सन्त योगीहरूसँग परिचय दर्शन गराएर हाम्रो अभियान सुरु गर्न सक्छौँ। अन्त्यमा हाललाई बुटवल क्षेत्र नम्बर 2बाट डाक्टर निकोलस भूषाल विष्णु पौडेलको क्षेत्रबाट उठिसक्नु भएको छ। उहाँलाई पनि निकै गाह्रो छ, तर हाम्रो सबैले सकेको सहयोग उहाँको हाम्रो टिमलाई गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँबाट धेरै उम्मेद्वारहरूले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। उहाँहरूमध्ये कसलाई कुन क्षेत्रबाट र किन PM under 40 अभियानले समर्थन गर्छ भन्ने कुराको पपुलिस्ट होइन, वैज्ञानिक आधारसहित अलि पछि खुलाउनेछौँ। बाँकी 165 क्षेत्रमा 40 मुनिको युवा खोजी भइरहेको छ। तयारीसहित बसिदिनुहोला र सम्पर्कमा रहनुहोला। धेरै धेरै धन्यवाद। सागर ढकाल, प्रधानमन्त्री 40 मुनिको टिम, यस्तो लेखेर उनले पोस्ट गरेका छन्। दर्शकवृन्द, अब साँच्चीकै देशको नेतृत्व युवा पुस्ताहरूलाई नै दिन जरुरी छ त? तपाईँको आफ्नो प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त, भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। अर्को भिडियोमा भेटौँला। हामी पनि बिदा हुन्छौँ। नमस्कार।